सृष्टि कर्ता स्वामी प्राणनाथ भजने।
अब म प्रार्थना गरुन्जेलसम्म हजुरहरूले यो प्रार्थनाको शब्द शब्दमा रम्ने प्रयास गर्नुहुनेछ। श्री परमात्मने नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। ध्येयं सदा परिभव नामभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चि नुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। चित्त खींच लिया इन चरणे मोहे सब विध करी धन धन। सिफत क्यों कहूँ इन जुआ मेरे जीव के यही जीवन। प्रथम पूर्ण ब्रह्म को पल पल करो प्रणाम। द्वितीय भक्त सुंदर साथ को चरण लागी प्रणाम। द्वितीय भक्त सुंदर साथ को चरण लागि प्रणाम। प्रणाम प्रणाम भन्नुहोस् त सबैले। बोले श्री वृन्दावन बिहारी लाल की जय। आउनुहोस्, हाम्रो धामवासी पूज्य मामालाई अत्यन्त उहाँको फेभरेट यहाँनिर एउटा सानो म यो धुन गाएर आजको कार्यक्रमलाई अगाडि बढाउनेछु र उहाँप्रति यो एउटा दिव्य श्रद्धा सुमन अर्पण पनि गर्दैछु। चरणों का प्रभु मैं शरण आया हूँ, बना लो दास चरणों का प्रभु मैं शरण आया हूँ। जय हो।
बना लो दास शरणों का प्रभु मैं शरण आया हूँ।
न मुझ में है कोई शक्ति, न मुझ में है कोई भक्ति, न मुझ में है कोई
शक्ति, न मुझ में है कोई भक्ति,
न मुझ में
मुझ में है कोई भक्ति।
लेकर के पाप की राशि प्रभु मैं शरण आया हूँ। लेकर के पाप की राशि प्रभु मैं शरण आया हूँ। बना लो दास चरणों का धनी मैं शरण आया हूँ। बना लो
दास चरणों का प्रभु मैं शरण आया हूँ।
जय श्री कृष्ण।
न कोई आरती चंदन, न कोई फूलों की माला, न कोई आरती चंदन, न कोई फूल की माला, न कोई फूल की माला, न कोई फूल की माला,
सबैले भन्नुहोला। न तो
है अर्घ पूजा का केवल यहाँ प्रेम लाया हूँ। न कोई अर्घ पूजा का केवल यहाँ प्रेम लाया हूँ। अनेकों ठोकरे खाकर भटकता था सभी के द्वार, अनेकों ठोकरे खाकर भटकता सभी के द्वारे, भटकता था सभी के द्वारे, भटकता था सभी के द्वार। छोड़ूंगा अब क्यों तुझको अमूल्य धन जो पाया हूँ। छोड़ूंगा अब क्यों मैं तुझको अमूल्य धन जो पाया हूँ। बना लो दास चरणों का राजी मैं शरण आया हूँ। बना लो दास चरणों का राजी मैं शरण आया हूँ।
जय श्री राम।
पतित के पावन कमा लो नाम यही अवसर, यही हो पतित के पावन कमा लो नाम यही अवसर, कमा लो नाम यही अवसर, कमा लो नाम यही अवसर। मिलेगा न पापी मुझ जैसा, यही मैं कहने आया हूँ। मिलेगा न पापी मुझ जैसा, यही मैं कहने आया हूँ। तुम्हें दास चरणों का धनी मैं शरण आया हूँ। बना लो दास चरणों का प्रभु मैं शरण आया हूँ। जय राधे राधे गोविंद गोविंद राधे, जय राधे राधे गोविंद गोविंद राधे, श्री राधे राधे गोविंद गोविंद राधे, श्री राधे राधे गोविंद गोविंद राधे, गोविंद राधे राधे गोपाल राधे, गोविंद राधे राधे गोपाल राधे, गोविंद राधे गोपाल राधे, गोविंद राधे गोपाल राधे, जय राधे राधे गोविंद गोविंद राधे,
सबैले जय राधे राधे गोविंद गोविंद राधे,
श्री राधे राधे गोविंद गोविंद राधे,
जय राधे राधे गोविंद गोविंद राधे,
राधे राधे गोविंद गोविंद राधे,
जय राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे,
जय राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, जय राधे राधे गोविन्द गोविन्द राधे, श्री राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, जय राधे राधे गोविन्द
बोलो श्री वृंदावन बिहारी लाल की जय हो।
उनी अनन्त अद्भुत आनन्दले ओतप्रोत विपुल यशोन्वित उर सर्वसान्वित सखी सम्मतिको सम्पूर्ण भक्तको दिव्याति दिव्य हृदय रूपी सिंहासनमा विराजित पूर्ण ब्रह्म ब्रह्मस्य न्यारे सद्घनचित घन आनन्द घन श्री राजश्यामाजी श्री राधा कृष्णको चरण कमलमा श्रद्धा सुमनका साथ सप्रेम प्रणाम अर्पण गर्दै धामवासी पूज्य मामाजी एवं हजुरबा सम्पूर्ण उहाँहरूलाई याद गर्दै गर्दै र उहाँहरूकै दिव्य पुण्य स्मृतिमा आयोजित सप्ताह ज्ञान महायज्ञमा हामी सम्पूर्णलाई श्रीमद् तारतम सर्वसागर ब्रह्मवाणी, जुन दिव्यवाणी यस्तो अमृत धारा हामी सम्पूर्णलाई वृष्टि गर्दै आउनुहुने पूज्य महामती प्राणनाथ संस्कृत विद्यापीठको वर्तमान प्राचार्य पनि हुनुहुन्छ युवा विद्वान विमल चन्द्र दाहाल महाराजजी। त्यस्तै गरेर उपवाचक द्वय हजुरहरूले थाहा पाइसक्नुभयो, सङ्गीतज्ञज्यू अनि कर्ता परिवारको हामी सबैको अभिभावक स्वरूप हुनुहुन्छ पूज्य हजुरआमा आदरणीय आमा यहाँ हुनुहुन्छ राधादेवी पौडेलज्यू। र यो सम्पूर्ण कार्यक्रम जसको विशेष आयोजकत्वमा भइरहेको छ परमादरणीय प्रेमा पौडेलज्यू अनि उहाँको पुत्र पुत्रवधू पौत्र, त्यस्तै गरेर उपस्थित हाम्रो पुजारीजी महाराजजी अनि साउन्ड सिस्टमको आदरणीय दाजु क्यामराम्यानज्यू र टाढा नजिकबाट पाल्नुभएका सम्पूर्ण आफन्तजन, इष्टमित्र, कुटुम्बजन, विशेष मङ्गल शैक्षिक विकास गुठीको वर्तमान जो अध्यक्षको रूपमा हुनुहुन्छ आदरणीय हाम्रो पशुपति भट्टराईज्यू जो हुनुहुन्छ, सरी धर्म भट्टराईज्यू, सरी धर्म उहाँ हुनुहुन्छ। त्यस्तै गरेर यत्र तत्रबाट यहाँ एकत्र हुनुभएका सम्पूर्ण भक्त सुन्दर साथजी हजुरहरू सबैको चरणकमलमा, अब हाम्रो शान्ति माताजी हुनुहुन्छ, यता हाम्रो नर्मदा बाई माताजी, सबैको चरणकमलमा, मेरो त सबै आफन्तै आफन्त है, कति आनन्द, यति आनन्द आउँछ आज। र सबैको चरणकमलमा मेरो यो दासको श्रद्धा सुमन नमन वन्दनका साथ स्वीकार्नुहोस्। कोटि कोटि सप्रेम प्रणाम प्रणाम। अक्षरातीत पूर्ण ब्रह्म ब्रह्मश्री न्यारे परमात्माको असीम अनुकम्पा हामी सम्पूर्णको माझमा भइरहेको छ। र हामी श्रीमद् भागवतको यो ज्ञान महायज्ञमा गोता लगाउन उपस्थित भएका छौँ। यो अत्यन्त पुण्य आर्जन भइसके पश्चात मात्रै हामीले भागवतको कथा श्रवण गर्ने अवसर मिल्दो रहेछ। भागवतको शुभारम्भमा नै रहेको छ श्रीमद्। श्री भनेको कल्याण, कल्याण जगतमा गर्ने शास्त्रको जरुरत पर्दछ। श्रीमद् भनेको के हो भन्दाखेरि जसले जो अत्यन्त सौभाग्यशाली छ। हामी सबै वास्तवमा हामीलाई त्यो सौभाग्य यहाँनिर पुर्खाहरूले प्रदान गरिराख्नु भएको छ। र भागवत श्री, भागवतमा श्रीको अर्थ अर्को हुन्छ राधारानी। हेर्नुहोस् है, राधारानी भनेको को हो? राधारानी भनेको सेठानी। सेठ को हो? सेठ भनेको स्वयं अक्षरातीत श्री कृष्ण। बाणीमा पनि आउँछ नि, सेठे तमने सारी सनन्दे सो पिउछु धनसार। सेठ को हो? सेठ भनेको जगतमा हामीले ककललाई अलिअलि पैसा भएको, अलिअलि यसो दुई चारवटा ट्रकवाला अथवा है बिल्डिङवाला उसलाई सेठ भनिन्छ। तर वास्तविक सेठ भनेको को हो भन्दाखेरि त्यो पूर्ण ब्रह्म परमात्मा। एकपल्ट पूर्ण ब्रह्म परमात्मा अक्षरातीतले सेठानीलाई एकाएक प्रसन्न भएर केही हिराहरू दिनुभयो, मणिमाणिक्य दिनुभयो। सेठानीजी यति खुसी हुनुभएछ, यति खुसी हुनुभएछ, त्यो मणिमाणिक्यलाई आफ्नो राजदरबार परमाथिबाट सर सबैतिर बरसाइदिनु भएछ अनि सबैले त्यसलाई प्राप्त गर्नुभएछ। सबै प्रसन्न हुनुभयो, सबै प्रमुदित हुनुभयो। त्यसरी नै यो श्रीमद् भागवत जुन रहेको छ सज्जनौ, यसको लीलारूपी जुन धन रहेको छ त्यो धन चाहिँ कृपाको तिजोरीबाट निकालिदिएर अक्षरातीत पूर्ण ब्रह्म परमात्माले अनि राधा रानीलाई सेठानीलाई दिनुहुन्छ। र सेठानीको माध्यमबाट आज हामीले सुखदेव परम्परा, व्यास परम्परा, सुतजी परम्परा है र गुरुहरूको परम्पराबाट सद्गुरु देवचन्द्रजी, महामती प्राणनाथजी, लालदासजीहरू अनि गुरुजी मङ्गलदास गुरुजी अनि त्यस्तै गरेर हेमकर गुरुजी अनि अगाडि गएर हाम्रो अरू गुरु परम्पराबाट आज हामीले प्राप्त गरिरहेका छौँ। त्यही भएर त महामतीजीले पनि के भन्नुहुन्छ, ए मोतीको मोल कहियो न जाए। यो श्रीमद् भागवत भनेको यति दिव्य मोती रहेको छ, यसको मूल्य भनेको केही गर्दा पनि हामीले चुकाउन प्राप्त गर्न सक्दैनौँ। नदी बगिरहन्छ, कथाहरू भइरहन्छ, नदी बगिरहेको छ, घाटहरू आउँदछ, कथाहरू हाम्रो बगिरहेको हुन्छ, यो अदब र धारा हो। सोही क्रममा आज यो घाट यानि यो दिव्य पावन धरतीमा आज मामाको माध्यम बनाएर आज हामीलाई त्यो पूर्ण ब्रह्म परमात्माले के गरिराख्नु भएको छ, छरिराख्नु भएको छ। हेर्नुहोस्, यो भागवत भनेको कस्तो ग्रन्थ हो भन्दा यसले विचारलाई, विचारको ग्रन्थ हो यो। हिजो हाम्रो जुन विचार छ आज हाम्रो त्यो विचार हुनु हुँदैन, अथवा आज हामी जुन विचार लिएर आएका छौँ, जब हामी तारतम बाणी सुन्छौँ, भागवत सुन्छौँ, भरे हाम्रो विचार परिवर्तन हुनुपर्दछ। भोलि हाम्रो विचार, भोलिको कथा सुनिसके पछाडि भोलिको विचार आजको भन्दा अझै परिवर्तन हुनुपर्दछ। पहिले पहिले सत्ययुगमा झगडा हुन्थ्यो है, युद्ध हुन्थ्यो, के को बीच? दुई प्लानेटको बीचमा हुन्थ्यो। त्रेतामा फेरि के भयो भन्दाखेरि जस्तै सत्ययुगमा दुई प्लानेट भनेको अब यो लोक भयो अर्को लोक है, लोक लोक बीचको झगडा हुन्थ्यो। अनि त्रेतामा जाँदाखेरि दुई युद्ध देश बीचको युद्ध भयो, जस्तै अयोध्या अनि उता लङ्का। द्वापरमा आउँदाखेरि कहाँनिर युद्ध भयो भन्दाखेरि एउटा फ्यामिलीभित्रै, कजिन्सभित्र त्यहाँनिर के हुन्थ्यो, फ्यामिलीको मेम्बर्स बिच त्यहाँनिर युद्ध भइरहेको थियो। र कलीमा जुन रहेको छ, कलीमा विचार बीच युद्ध भइरहेको हुन्छ। यहाँनिर हामीभित्रै पाण्डव पनि विचार छ, हामीभित्रै कौरव पनि विचार छ, हामीभित्रै युधिष्ठिर जस्तो सत्य पनि विचार छ, हामीभित्रै शकुनी आदि गरेका कपटी विचार पनि हुन सक्दछ। तर जब हामीले भागवत श्रवण गर्दछौँ, यो भागवत ग्रन्थ भनेको विचारलाई परिवर्तन गर्ने ग्रन्थ रहेको छ। बोले श्री धाम के धनी की जय। अब यो भागवत जुन ग्रन्थ रहेको छ, यसले के सिकाउँदछ भन्दाखेरि यसले मर्न भन्दा पनि मृत्यु पनि है भ्रम हो भन्ने बोध चाहिँ गराउँदछ। मृत्युरपि भ्रम रूपेण बोधयति, मृत्युलाई पनि भ्रम बनाउने कार्य है। अगाडि हामी आउँदछ प्रसङ्गहरू, मृत्युर्जन्मवतां वीर देहेन स जायते अद्य वा दश शतान्ते वा मृत्युर्वै प्राणिनां ध्रुवम्। मृत्यु भनेको प्राणीको निश्चित नै छ है। अनि एकादश स्कन्धमा आउँछ, नात्मा जजान न मरिष्यति नैदतेषौ। आत्मा भनेको त के छ भन्दाखेरि आत्मा त मर्दैन, शरीर जान्छ, आत्मा त अजर छ, अमर छ। र यो भागवत जुन ग्रन्थ रहेको छ, जब परीक्षितले श्रवण गर्नुहुन्छ नि, परीक्षितले श्रवण गरिसके पश्चात सुखदेवजीले परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, अब 7 दिन पछाडि अब तक्षक आउने पनि बेला भएको छ, तक्षक आउँछ, तिम्रो मृत्यु पनि तिमीलाई पनि डस्छ, तर जसलाई डसेको छ त्यो अब तिमी होइनौ, त्यो अब तिमी होइन। त्यो भ्रम जुन रहेको छ त्यो भ्रमलाई तिमीले के गरिदेऊ, त्यागिदेऊ। सुखदेवजीले भन्नुहुन्छ, स्वप्ने यथा शिरच्छेदम पञ्चत्वात् अध्यात्म स्वयं, यानि पञ्चत्वादि आत्मन स्वयं। यो स्वप्न अवस्थामा कहिलेकाहीँ के हुन्छ भन्दा हामी शिर छेदन भए जस्तो हुन्छ है। मैले एकचोटि सपना देखेँ, सपना देख्ने क्रममा मलाई मुक्तिघाटमा लगिरहेको छ, सबैजना राम नाम सत्य हो भनिरहेका छन्, अनि चितामा पनि राखिरहेको छ। अनि त्यति बेला जब आगो झ्वास्स झोस्ने बेला म झसङ्ग बिउजिँदाखेरि त म त त्यो अघिको जनता, त्यो अघि मलाई चितामा है त्यो जुन रहेको छ त्यो त म रहेनछु। त्यसरी नै सुखदेवजीले परीक्षितजीलाई भन्नुहुन्छ, यस्मात् पश्यति देहस्य तत आत्मा यजोमर। तिमीले अब शरीर भावबाट माथि उठ परीक्षित भनेर सम्झाउनु भएको छ। र यो दिव्य ग्रन्थ रहेको छ श्रीमद् भागवत। अब यो भागवतको आयोजना चाहिँ कसले गर्दछ, यो केबाट हुन्छ भन्दाखेरि यसको लागि पहिलो नम्बरमा शरीरको बल चाहिन्छ, शारीरिक बल भनिन्छ। जस्तै हाम्रो माइजू यहाँ कति तगडा है, ठिक्क होइन, अनि हाम्रो दाजुहरू उहाँबाट आउनुभयो, एकदम कति एक्सर्साइज छ, माइजूको 2 महिना अगाडिदेखिको तयारी छ। अरू उहाँको है हाम्रो पुष्प मामाहरू हुनुहुन्छ, कति तयारी छ, कति उ छ। एउटा भनेको शारीरिक बल, अर्को एउटा हुन्छ मानसिक बल भन्छ अथवा बुद्धिको बल। जस्तै स्टेफेन हकिङ भन्ने जुन छ, उसले there is no God भनेर भन्छ, अन्तिममा के भन्यो भन्दा there is no Stephen Hawking भनेर भन्थे। उसको शरीरले काम गर्दैन थियो, तर मन चाहिँ के चाहिँ बुद्धिले काम गरिरहेको हुन्थ्यो। अर्को एउटा हुन्छ बुद्धिको बल है, अर्को एउटा हुन्छ आत्मबल। कहिलेकाहीँ शरीरको बल बुद्धिको बलले भन्दा पनि आत्माको बल हुन्छ, त्यो चाहिँ अत्यन्त अझै पावरफुल हुन्छ। र त्योभन्दा पनि अझै पावरफुल बल भनेको परमात्माको बल हुन्छ। बोले श्री धाम के धनी कि उसको बल जुन रहेको छ है, ऊ यति धेरै बलवान रहे, बलम बलवताम चाहम, उसको बल। यो कार्यक्रममा मलाई लाग्छ यहाँनिर शारीरिक बल, बुद्धिको बल, आत्मबल हुँदै हुँदै त्योभन्दा पनि अझै माथि पूर्ण ब्रह्म परमात्माको दिव्याति दिव्य यहाँनिर बल रहेको छ। त्यही भएर यो कार्यक्रम अगाडि बढिरहेको छ। हामी श्रीमद् भागवतको ज्ञान गङ्गामा छौँ। भागवत कसले रचना गरेको हो भन्नुहोस् त? वेदव्यासजी महाराजले। वेदव्यासजीलाई एकपल्ट असन्तुष्ट हुनुभयो। यसो हेर्नुहुन्छ वेदहरू है, ऋग यजु साम अथर्वेख्या वेद्याश्चत्वार उद्धृता, चारवटा वेदहरू रचनाहरू गर्नुभयो। अनि त्यसको पनि सार तत्त्वको रूपमा महाभारतको रचना गर्नुभयो। अनि धर्मपरक अर्थपरक कतिवटा ग्रन्थहरू रचना गर्नुभयो, पुराणहरू रचना गर्दै जानुभयो। र सबै रचना गर्दै जाँदाखेरि पनि वेदव्यासजीलाई के भयो भन्दाखेरि बडो असन्तुष्ट भयो। नारदजी आउनुहुन्छ, पाराशर्य महाभाग भवत कश्चिदात्मना परितुष्यति शारीर आत्ममानसैव वा। अब अरे पराशरस्य अपत्यम पुमान पाराशर, हे व्यासजी हजुर यति धेरै सबैको गुरु हुनुहुन्छ, तर पनि तपाईलाई किन के भएर तपाईको मन त बडो खिन्न देख्दछु। अथापि शोचस्यात्मानम अकृतार्थैव प्रभु, हे प्रभु मलाई के भयो, मलाई यति धेरै शोक। नारदजी आउनुहुन्छ अनि नारदजीले अब दिव्य उपदेश दिनुहुन्छ। हेर्नुहोस् त, गुरु भनेको को हो भन्दाखेरि गुरु त्यो हो, सोही सद्गुरु पुरा लखावे, दो अक्षर का भेद बतावे, एक छुडावे एक लखावे, तो प्राणी निज घर को जावे। प्राणी भनेको को हो भन्दाखेरि एक छुडावे एक लखावे। गुरुले छुटाउँछ पनि, तर छुटाउनुभन्दा अगाडि गुरुले लखाउँछ पनि। कोही कोही यस्तो दिव्य कुरो लखाउँदछ जसको कारणले गर्दाखेरि अरू जुन पदार्थमा व्यक्ति अल्मलिरहेको छ त्यो आफै स्वतः के भएर जान्छ, छुटेर जान्छ। त्यही भएर त महामतीजीले पनि के भन्नुभयो, महामती कहे मोबिन है, सोही गुरु की जे जो अलखको देवी लख, इन उल्टी से उल्टाए के पिया प्रेम करे सन मुख। को गुरुको शरणमा जानु पर्दछ भन्दाखेरि जसले त्यो पूर्ण ब्रह्म परमा इन उल्टी से यो जगतबाट यसलाई ऊर्ध्व मूल मद शाखा भनेर भनेको छ है, यो उल्टो जुन जगत रहेको छ यसलाई उल्टाएर जब सुल्टो पिया करे सनमुख, बाँकी के रह्यो भन्दाखेरि बाँकी भनेको त्यो पूर्ण ब्रह्म परमात्मा रहनु। नारदजी एज अ स्कोलर एकदम गुरुको रूपमा आएर अब के गर्नुहुन्छ, सम्झाउनुहुन्छ। नारदको हो नरस्य यम ज्ञानम नारम नारम ज्ञानम ददाति यस नारद, जसले ज्ञान दिन्छ, अथवा नरस्य यम अज्ञानम नारम नारम अज्ञानम दो अवखण्डन दियति अवखण्डयति अथवा खण्डयति य स नारद। वेदव्यासजी है नारदजी के गर्नु, मैले यत्रो धेरै रचनाहरू गरेँ। नारदजीले भन्नुहुन्छ यया धर्मदयश्चार्थ मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमायनुवर्णिता। हे व्यासजी, तपाईले रचना त बहुत गर्नुभयो, तर त्यो पूर्ण ब्रह्म परमात्माको विषयको उहाँको नाम, उहाँको स्वरूप, उहाँको लीला, उहाँको धाम परक कुन ग्रन्थ रचना गर्नुभयो? अनि व्यासजीले भन्नुहुन्छ मैले धर्म परक पनि रचना गरेँ, अर्थ परक पनि गरेँ, काम परक पनि गरेँ, मोक्ष परक पनि गरेँ, सबै चतुर्विध पुरुषार्थ परक त मैले गरेँ। अब नारदजीले भन्नुहुन्छ अरे यहाँनिर धर्म, अर्थ, काम, मोक्ष, मोक्ष पनि नचाहनेवालाहरू त्यस्ता त्यस्ता परमहंसीहरूको लागि चाहिँ परमहंस संहिता हजुरले खोइ रचना गर्नुभएको। यस्ता परमहंसीहरू छन् है, सनकादिकहरू हुनुभयो, अगाडि गएर अब है कस्तो कस्तो परमहंसीहरूको व्याख्या हुन्छ, उहाँहरूको लागि खोइ नारदजी न नाक पृष्ठम न च सार्वभौमं न पारवेष्ठ्यं न रसाधिपत्यं न योग संसिद्धि न पुनर्भवं वा वाञ्छन्ति यत्पादरज प्रपन्ना। है यो श्लोक लगभग 4 ठाउँमा आउँदछ भागवतमा। यस्ता यस्ता भगतहरू हुनेछन् जुन भगतहरू कस्तो हुनेछन् भन्दा उनीहरूलाई तिमीहरूलाई आजदेखि म इन्द्रको आसन दिन्छु भन्दा पनि नो, ब्रह्माजी बनाइदिन्छु उहाँको जस्तो ऐश्वर्य दिन्छु नो, चक्रवर्तीहरू जस्तो त्यस्तो धेरै लग्जरियस फेन्टाबुलस खालको है लाइफस्टाइल त्यो किसिमको म दिन्छु भन्दा पनि नो। त्यति मात्रै होइन, सालोक्य सामीप्य सारूप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ति बिना मत्सेवनं जना। मेरो भक्तहरूले प्रेम चाहिन्छ, उनीहरू त प्रेमको भोको छन्। उनीहरूलाई कृष्णदेखि लिएर उनीहरूलाई ब्रह्मदेखि उनीहरूलाई प्रेमदेखि, प्रेम नै ब्रह्म, प्रेम नै कृष्ण, प्रेम नै सुप्रिम ट्रुथ गड जुन रहेको छ हो, त्यो प्रेम बढाउनेवाला ग्रन्थ चाहिएको छ जगतमा। बिना श्री कृष्णजी जेती मत सो तो जानियो सब कुमत, कुमत सो कुमत कहियो तिनको सबसे बुरी जाने जिनको। त्यति भनिसके पश्चात अब व्यासजीलाई नारदजीले यति राम्रो उपदेश गर्दै गर्नुहुन्छ। अरे व्यासजी, जसरी जुन हंस रहेको छ नि, हंस भनेको कागको तीर्थ भनेको कहाँ हो भन्दाखेरि फोहोर ठाउँ जुठेल, त्यहाँनिर मानसरोवरको मोती टिपेर खाने हंस त्यो जसरी जुठेलनामा कागको तीर्थमा गएर त्यहाँनिर छोडिदियो भने उसलाई अत्यन्त गन्ध आउँदछ, ऊ त्यहाँनिर बस्न एकछिन पनि चाहँदैन। त्यसरी नै त्यो परम हंसीहरू जो पूर्ण ब्रह्म परमात्माको दिव्य धामबाट यो जगतको असत जड दुःखको खेल हेर्न आइरहेका छन्, उनीहरूको लागि है त्यस्ता ती मानसरोवरको मोती यानि त्यो पूर्ण ब्रह्म परमात्माको प्रेम रूपी मोतीलाई पान गर्नेवाला उनीहरूको लागि खोइ ग्रन्थ भनिसके पश्चात है नयद्वतश्चित्रपदं हरेर्यसो जगत पवित्रं प्रहिणीत करेचित् तद्वायशं तीर्थं सन्ति मानसा नयत्र हंसा निरमन्त्य शिक्षया नयत्र हंसा निरमन्त्य शिक्षया। है यति भनिसके पश्चात अब व्यासजीलाई अगाडि नारदजीले आफ्नो पूर्व जन्मको वृत्तान्त सुनाउनुहुन्छ। तपाईहरु त्यस पश्चात अब भागवतको रचनाको कार्य हुन्छ। अब के हुन्छ भन्ने कुरा चाहिँ अब हामी भोलि श्रवण गर्नेछौँ। बोले श्री वृन्दावन बिहारी लाल की। तपाईहरुलाई एउटा रिक्वेस्ट गरौँ म, हजुरहरूले एउटा घरमा पुराणको आयोजना गर्नको लागि हाम्रो प्रेमा माइजूलाई, हाम्रो दाजुहरूलाई है, हाम्रो पुष्प मामाहरूलाई सोध्नु कति धेरै मेहनत हुन्छ, कति धेरै हुन्छ, एक वर्ष अगाडि कति धेरै हुन्छ। त्यो गर्दाखेरि पनि हामी आयोजना गर्न अत्यन्त है त्यस्तो गाह्रो। अब जीवनमा नै एउटा भागवत पनि गर्न नसकेर त्यसरी पनि जीवन कतिको गएको हुन्छ है। तर यहाँ त सुटुक्क आयोजकहरूले यति राम्रो सबै व्यवस्था गरिदिनु भएको छ, यता प्रसाद छ है। अनि हजुरहरूले यो परमात्माले दिएको प्रसादलाई लिइसके पश्चात कर्ता परिवारले दिएको प्रसादलाई लिएर जानुभयो, इतबी धन धन भयो, उतबी धन धन भयो। नभए त अब यता चाहिँ धन्य धन्य भयो, यतातिर चाहिँ धन्य धन्य भयो। त्यही भएर एकदम टाइममा है पङ्चुअलिटी एकदम हजुरहरूले ख्याल गरेर भरेदेखि नै हजुरहरूको आगमन यहाँ हुनेछ। एकजनाले एक हातमा एउटा फुल ल्याउनुहोस्, अर्को हातमा एकजना दुईजना ल्याउनुहोस्, त्यो पनि पुण्यको कार्य हो। त्यो पुण्यको पनि वहाँनिर उपरवालाले त्यसको पनि ऊ लेखाजोखा गरिरहेको हुन्छ। उसले त तन्की जाने मनकी जाने जाने कि दिलकी चोरे है, उसले सबै कुरा देखिरहेको हुन्छ, जानिरहेको हुन्छ। यही हजुरहरूलाई सद्भावको साथ अहिलेलाई यहाँनिर विश्राम लिन चाहन्छु। बोले श्री वृन्दावन बिहारी लाल की प्रणाम। आउनुहोस् अब हामी एउटा भजन छोटो अनि आरती।
भावमा पाए दर्शन तिम्रो, भावमा पाए दर्शन तिम्रो, यथार्थ मैले पाउन सकिन, यथार्थ मैले पाउन सकिन। भावनामा खोज्छु प्रभुलाई, विश्वास छैन कल्पनामा। भावनामा खोज्छु प्रभुलाई, विश्वास छैन कल्पनामा।
मिलन श्याम तिम्रो मधुर बाँसुरीको आवाज त्यो, मधुर मिलन श्याम तिम्रो मधुर बाँसुरीको आवाज त्यो, प्रणय मुस्कान श्याम तिम्रो, प्रणय मुस्कान श्याम तिम्रो, दिव्यमान स्वरूप तिम्रो, दिव्यमान स्वरूप तिम्रो। भावनामा खोज्छु प्रभुलाई विश्वास छैन कल्पनामा, भावनामा खोज्छु प्रभुलाई विश्वास छैन कल्पनामा। मानवतामा अल्झिरहेको निरर्थक स्तर जीवन यो, मानवतामा अल्झिरहेको निरर्थक स्तर जीवन यो, त्यसैले प्रभुजी आश्चर्य लाग्दो, त्यसैले प्रभुजी आश्चर्य लाग्दो, उत्कर्ष तिम्रो कसरी गराउँ, उत्कर्ष तिम्रो कसरी गराउँ। भावनामा खोज्छु प्रभुलाई विश्वास छैन कल्पनामा, भावनामा खोज्छु प्रभुलाई विश्वास छैन कल्पनामा, भावमा पाए दर्शन तिम्रो, भावमा पाए दर्शन तिम्रो, यथार्थ मैले पाउन सकिन, यथार्थ मैले पाउन सकिन, यथार्थ मैले पाउन सकिन। कृष्ण कन्हैयालालको।
स्वामी पूर्ण ब्रह्म भरता, अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करता, स्वामी प्राणनाथ भजरे। लीला श्री परम धाम के जो कोई गावे, स्वामी जो कोई गावे, आवागमन मिटावे, आवागमन मिटावे, मोक्ष फल पावे, प्राणनाथ भजरे। पढ़े श्री तारतम वाणी, नित उठ ध्यान धरे, स्वामी नित उठ ध्यान धरे। श्री निज नाम को जपन, राधे राधे श्याम को रटन, कारज सिद्ध करे, स्वामी प्राणनाथ भजरे। जो सृष्टि करता